नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको खबरहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अब पहाडमा एक नम्बरको क्षेत्रीय पार्टी बन्दै गइरहेको दार्जिलिङ मोटर स्ट्यान्डको जनभेलाले साबित गरेको छ। स्वर्गीय सुभाष घिसिङको छैटौँ पुण्यतिथिको अवसरमा उनलाई श्रद्धाञ्जली अर्पण गर्न आयोजित उक्त जनभेलामा जुन प्रकारले मानिसहरूको भिड ओर्लिएको थियो, यस्तो लाग्छ 14 वर्षपछि यस हरियो झण्डाको पार्टीले आफूलाई पुनः पहाडको प्रमुख क्षेत्रीय राजनीतिक दलको रूपमा स्थापित गरिसकेको छ। यसैले पार्टीले उक्त जनभेलालाई गोर्खाको भाग्य निर्धारण जनभेला भनेर नामाकरण गरेको थियो।
जीएनएलएफ संस्थापक स्वर्गीय अतुल्य सुभाष घिसिङलाई श्रद्धाञ्जली चढाउँदै आयोजित जनभेलामा दार्जिलिङ लगायत कालेबुङ, खरसाङ, मिरिक तथा विभिन्न ठाउँहरूबाट गोरामुमो नेतृत्वगण, कार्यकर्ता अनि हजारौंको सङ्ख्यामा हरियो झण्डा प्रेमी मानिसहरूको भिड जमेको थियो। सुरुमा चौरस्ताबाट पार्टी अध्यक्ष मन घिसिङ लगायत पार्टी शीर्ष नेतृत्वहरूको अगुवाईमा एउटा भव्य र्याली निकालेको थियो भने र्याली मोटर स्ट्यान्डमा पुगेर जनभेलामा परिणत भएको थियो। जनभेलालाई सम्बोधन गर्दै सबै वक्ताहरूले अब पहाडमा गोरामुमोको कन्फिडेन्ट बढेर गएको बताइरहेका थिए भने टिएमसी पार्टी र गोजमुमोको घोर आलोचना गरिरहेका थिए। जनभेलालाई सम्बोधन गर्नेहरूमा सर्वप्रथम कालेबुङका जीएनएलएफ सचिव लोप्साङ तामाङले जनता, लोकतन्त्र अनि जीएनएलएफ पार्टीको आचार संहिताबारे जानकारी दिए।
सुरु सुरुमा जनताले माटोको कुरा नबुझेर कमान बस्तीमा मलाई लान्छना पनि लगाए। जनताले के भने, घिसिङजीले जुन माटो माग्नु हुँदैछ त्यो माटो खानुहुन्छ हुन्छ र भन्ने चियाबारीको जनताले भने, बोनस मागेको भएको, सुत्केरी खर्च मागेको भएको, त्यो माटो माग्दैछ खानुहुन्छ, यतिसम्म पनि भने जनताले। तर बिचराहरूले नबुझेर भनेका थिए र मेरो रिसाउने ठाउँ थिएन। पछिबाट जनताहरू पल्टिएर आए। जनता भनेको समुद्र हो र आज समुद्र नै भइसकेको छ। जनता भनेको समुद्र हो, जनता सागर हो, जनता भनेको आँधी बेरी हो र जनता भनेको ज्वालामुखी हो। जनता भनेको देवता हो, जनता निर्दोष हुन्छ। जनतालाई हामीले सधैँ सेल्युट गर्नुपर्छ र जनता कहिले पनि गद्दार हुँदैन, कारण उसको गद्दार गर्ने पनि क्षेत्र पनि हुँदैन। गद्दार गर्नेहरू त नेताहरू नै हुन्छन्, कारण उसको गद्दार गर्ने क्षेत्र हुन्छ। संसारमा सबैभन्दा ठुलो माटो, माटोलाई कहिले पनि बिर्सनु हुँदैन। बाबु आमा साका सन्तान छिमेकीलाई बिर्सन सकिन्छ, तर माटोलाई बिर्सन सकिँदैन। माटो नै हो सबै र माटोको मायामा सबै अघि बढ्नुपर्छ।
जनभेलामा ओर्लिएको जनसैलाबलाई अभूतपूर्व बताउँदै कालेबुङकै अर्का नेता मौरिस कालीकोटेले हिजो दार्जिलिङ मोटर स्ट्यान्डको जनभेलालाई अब पहाडमा सत्ता परिवर्तन गर्ने जनभेला हो भनी दावी गरे। उनले यसमा विशेष गरी इमान्दारितालाई पनि बढी फोकस दिएका छन्।
अब त्यस्तै विचारधाराको जीएनएलएफ अहिले तपाईँ र हामीसँग अहिले वर्तमान जीएनएलएफ त्यही सुभाष घिसिङको भिजन लिएर आएको जीएनएलएफ हो। यसैले गर्दा आजको यो जनभेला, मलाई लाग्छ यो जनभेला दार्जिलिङ पहाडको सत्ता परिवर्तनको आज जनभेला हो। यो यसले सत्ता परिवर्तन गरेर थाहा छ। आजको जनताको जुन जनभेलाको जोस छ, यसले सत्ता परिवर्तन गर्छै गर्छ। त्यसैले सत्ता परिवर्तन गर्नुको लागि हो भने एउटा षड्यन्त्र रचेको थियो र समस्त पहाडको जनतालाई म आज यो मञ्चबाट यो भन्न चाहन्छु, दार्जिलिङ पहाडमा अब उसो सत्ता परिवर्तन तपाईँले गराउनै पर्छ। यो जग्गामा तपाईँको नानीको भविष्य, कोक्रोको गर्भको नानीको भविष्यको लागि सत्ता परिवर्तन जरुरी छ।
यस्तै प्रकारले खरसाङ ब्रान्च कमिटीका जेएनएलएफ अध्यक्ष निमा तामाङले गोर्खा जनमुक्ति मोर्चा अनि यसका नेता विमल गुरुङलाई पहाडको पप्पु बताउँदै उनको व्यङ्ग्य कसेका छन्।
दिल्लीमा जति दिन विमल गुरुङज्यू हुनुहुन्थ्यो, हामी उहाँलाई बुबु भनेर सम्मान गर्थ्यौँ। तर जब आएर फुपूको साडी पक्रियो नि, त्यहाँबाट त मेरो त पहाडे पप्पु पो भएछ। पहाडे पप्पु भनेर बुझ्नुभयो? पहाडको एउटा कार्टुन हो ऊ, अरू केही होइन, कार्टुन ऊ केही होइन अब। र यसरी पहाडे पप्पु भएर उसले अब आफ्नो गोर्खा जातिलाई मास्ने काम गर्यो। र उसले जुन समयमा ऊ दिल्लीमा हुँदाखेरि जुन चाहिँ मान्छेले विश्वास राखेको थियो ऊप्रति, तर उसले के भन्छ, दिल्ली सरकारले त काँटी पनि दिएन अरे। अनि दिल्ली सरकार हाम्रो तपाईँको मालिक हो क्या हो? काँटी लिएर पठाउँछ। त्यो तिम्रो विफल हो, तिमीले त्यहाँबाट माग्ने तरिका नजानेको हो। त्यो तिम्रो विफल हो, तिम्रो माग्ने तरिका नभएको हो। र आज फेरि आएर यहाँ पेट्रोल हालेको कुकुर जस्तो भएर कहाँ कहाँ के के गरिन्छ। तर विश्वास गर्नुहोस्, जेएनएलएफ पार्टीको 14 वर्षको वनवास पश्चात दिल्लीको गृह मन्त्रालयमा पहिलो श्रेणी, यो हाम्रो पहिलो उपलब्धि हो।
जेएनएलएफ नेता तथा बीजेपी एमएलए निरज जिम्बाले गोजमुमो पार्टीको जितेको जितेकै मोर्चाले अनि भर्खरै निस्केको ए दाजु ए दाजु भन्ने गीतमाथि बेसरी व्यङ्ग्य कसेका छन्। उक्त गीतलाई लिएर गोरामोमोले तयार पारेको रिमिक्स गीत बज्दा निरज जिम्बाले मञ्चमा गोरामोमोको झन्डा हल्लाउँदै खुब रमाइलो गरिरहेका थिए। पछि आफ्नो सम्बोधनमा उनले देशमा राष्ट्रिय पप्पु राहुल गान्धी हुन् भने राज्य पप्पु अभिषेक ब्यानर्जी अनि अन्तर्राष्ट्रिय पप्पु विमल गुरुङ हुन् भनी आरोप लगाए।
एउटा सानो गीतबाट सुरु गरौँ। अहिले दार्जिलिङको राजनीतिमा प्रथा छ गीतबाट सुरु गर्ने। यहाँनिर मै हुँ भन्ने गीतहरू आउँछ, मै हुँ, ए दाजु ए दाजु ए दाजु, सुन्नु भएको छैन? गाउँको जेठा दाजु, घरको जेठा दाजु। अब यहाँ नयाँ गीत लागिन्छ एकछिन, त्यो गीत पछि म आफ्नो सम्भाषण सुरु गर्छु। लु लगाऊ। यहाँ निमा जोजोले दामी भन्यो, दामी। निमा जोजोले पहाडको पप्पु भन्दै थियो, होइन, पहाडको पप्पु होइन नि, डरलाग्दो पहाडको मात्र होइन, अहिले त इन्टरनेसनल लेभलको पप्पु, नेसनल पप्पु चिन्नुहुन्छ? नेसनल पप्पु, राष्ट्रिय पप्पु राहुल गान्धी, नेसनल लेभलको पप्पु राहुल गान्धी, स्टेट लेभलको पप्पु अभिषेक ब्यानर्जी, स्टेटको पप्पु, इन्टरनेसनल विमल गुरुङ, इन्टरनेसनल पप्पु हो त। अब डुब्दै गरेको टाइटेनिकमा छ, डुब्दै गरेको टाइटेनिकमा। मैले अस्ति भनेको थिएँ त, मुसाले त बुझ्छ यो नाउ डुब्दैछ भनेर, मुसा छिटो भागिहाल्छ। यो बुबु के भएको फेरि? सुभाष भक्तले हेर्नुहोस्, साँच्चीकै अब यो माचिसको डिब्बामा अर्को माचिसको डिब्बा कसरी हाल्नु, कसरी हटाउनु? सक्दैन, पिसी सरकारले सक्दैन, सक्दैन नि। तर जिम्बाले त सक्छ नि, जिम्बाले सक्छ। यो ठुलो माचिसको बट्टा
यसैगरी जीएनएलएफ पार्टीका एक अर्का कद्दावर नेता अजय एडवर्डले जीएनएलएफ पार्टीलाई चोखो सोच अनि चोखो विचार भएको पार्टी बताउँदै यसपालि परिवर्तन भएर छोड्ने बताए।
हाम्रो परिवर्तन हाम्रो सोचमा आउनु पर्दैन। हाम्रो सोच सधैँ नै राम्रो थियो, सधैँ नै अटल थियो, सधैँ नै सफा थियो। नयाँ सोच विचार, नयाँ सोच विचार हामीलाई चाहिँदैन। नयाँ सोच विचार भनेर बाटो कन्ट्र्याक्ट होइन, त्यो नयाँ सोच विचार होइन, त्यो त हाम्रो अधिकार हो, अधिकार हो त्यो। बाटो बनाउने, नाला झोला के के बनाउने त्यो अधिकार हो। अनि नयाँ सोच नयाँ विचार भन्छ मेरो दाजुहरूले, तर घुस चाहिँ कमिसन चाहिँ पुरानै रेटमा छ है दाजुभाइहरू। त्यो नयाँ सोच नयाँ विचार होइन। सफा सोच चोखो विचार हुनुपर्छ। सफा सोच चोखो विचार, सफा सोच चोखो विचार के हो त दाजुभाइहरू? के हो? परिवर्तन केसमा चाहिँ ल्याउनुपर्छ? जनता अनि यो आम जनताले हामीलाई त्यो जग्गामा पुऱ्यायो भने चाहिँ के के चाहिँ गर्छ होला? अनुभव लाउनुहोस् त, अनुभव लाउनुहोस्। हाम्रो समय आइसक्यो, हाम्रो समय आइसक्यो। सत्ता आउनै पर्छ यो जीएनएलएफ पार्टी। हामी जब सत्ताहीन भएको छ, यहाँको राजनीति उथल पुथल भएको छ, हाम्रो साइलेन्ट जनताले यहाँ दुःख पाएको छ। तर नसुर्ताउनुहोस् दाजु दिदी बहिनीहरू, हामी तपाईँको अगाडि खडा भएको छ। जहाँ जान्छौँ रङ्गीत चियाबारी, रङ्गीत चियाबारी नसुर्ताउनुहोस्। तपाईँहरूलाई जुन चाहिँ अन्याय, तपाईँहरूको मालिकले जुन चाहिँ तपाईँहरूको घर फोडेर त्यहाँ बाटो बनाउँदैछ, तपाईँ।
बितेको 2 वर्षदेखि गोरामोमोको यतिको ठुलो जनसभा भएको थिएन, तर हिजोको महाजनभेलामा ओर्लिएका मानिसहरूको भिडलाई देखेर गोरामोमो अध्यक्ष मन घिसिङको कन्फिडेन्ट हेर्न लायकको थियो। उनले अब पहाडको प्रमुख राजनैतिक दल गोरामोमो नै हो भन्ने ठोकुवा गर्दै अहिलेसम्मका सत्तारूढ दल गोजामोमोको दुवै खेमालाई चुनौती दिएका छन्। अब यसपालि गोर्खाहरूको मुद्दाको छिनाफाना हुन्छै हुन्छ भन्ने आत्मविश्वास जताउँदै पहाड तराई डुवर्सका जनतालाई यति बेला सबै एक भएर जीएनएलएफ पार्टीको छत्र छायामा आउने पनि मन घिसिङले आह्वान गरेका छन्। घिसिङले अब पहाडमा परिवर्तनको स्पष्ट नारा दिएका छन्।
आमाले भन्नुहुन्थ्यो, गोर्खाल्यान्डको घोडा जो पाइ त्यसै चढ्नु हुँदैन, पछार्छ भनेर। चढ्ने रहर गर्यो, रहर गर्यो चढ्ने, पछारे त पछार्यो, किन लाग्दो पछार्यो, जनताको अगाडि जनताको नजरबाट नै गिर्ने गरी नै पछार्यो। त्यसले गर्दाखेरि बुझ्नुपर्छ, खेलाइची कुरा होइन। गोर्खाल्यान्ड भन्दाखेरि मागी खाने भाँडो बनाउनु पनि हुँदैन। गोर्खाल्यान्ड सहन सक्दैन हामी। हाक्का झुट बोलेको, कसरी तैँले झुट बोल्नु सकेको? नाम लिँदिनँ, अहिलेसम्म पनि नाम लिएको थिएन, अहिले पनि लिन चाहदिनँ। मेरो चित्तमा त्यो नेताको नाम लिन चाहदिनँ जो जनताको अगाडि झुटो राजनीति, झुटो सपना देखाएको, हरेक प्रकारको उटपटाङ कुरा गर्ने, जनतालाई लाटो सम्झेर छुट्याउने फेरि प्रयास गरेको। त्यही कारण म आज तपाईँहरूको लागि स्पष्ट कुरा गर्न चाहन्छु। जो पनि यहाँ नेता आएर कुरा गर्दैछ, ठुलो ठुलो कुरा गर्दैछ, आयो त आयो, तिमी घर आऊ, welcome छ, केही त्यसमा मलाई भन्नु छैन, आउनुपर्छ आफ्नो आँगनमा, जन्मेको जग्गा हो यो, त्यसमा भन्नु केही छैन, आऊ बस ठिकै छ। तर आएर जुन प्रकारको भट्टाउँदैछौ यो दार्जिलिङ पहाडको जनताको अगाडि कुरा, त्यो झुटो हो, झुटो हो तिम्रो त्यो कुरा। तिमी जुन बाटो आएको छौ त्यो पनि सही बाटो होइन। त्यसै कारण भन्नुपर्छ मैले, तिमीले त सरेन्डर गरिसकेका छौ, शिर झुकाइसकेका।
तपाईँ र हाम्रो अगाडि समय नै हो, दोबारा आउँदैन। यसले गर्दाखेरि म भन्छु सम्पूर्ण जनतालाई, तराई डुवर्स, डुवर्सको जनता पनि सचेत बन्नुहोस्, यताउता जताभावी त्यहाँ नकुद्नुहोस्। यो सुनौलो मौका हो तपाईँहरूको लागि पनि, पछि हामीलाई नदोषाउनुहोस् फेरि।
यसै त जीएनएलएफ पार्टीले सुभाष घिसिङको देहान्तपछि वर्षैपछि उनको पुण्यतिथि मनाउँदै आएको हो। तर यसपालिको पुण्यतिथि भने यस्तो समयमा परेको थियो जबकि विधानसभा चुनाव आउनु केवल 3 महिना जस्तो मात्र बाँकी छ। अनि पहाडको राजनैतिक तस्बिर आज यस्तो जस्तो प्रकारले बनिएर अघि आएको छ, कहीँ न कहीँ जीएनएलएफ पार्टीको भूमिका र महत्त्व धेरै बढेर गएको देखिन्छ। यसको एक प्रमुख कारण हो गोर्खा जनमुक्ति मोर्चाको विखण्डन वा विभाजन। विखण्डन भन्दा पनि बढी बितेको 14 वर्षदेखि गोर्खाल्यान्डको मुद्दा बोकेर हिँडेको गोर्खा जनमुक्ति मोर्चाले पहाडमा एक छत्र राज गरेको थियो भने अब उनीहरूले त्यो मुद्दालाई नै बिसाएर कोलकातासित प्रत्यक्ष हात मिलाएपछि जीएनएलएफ पार्टीको भूमिका एकाएक बढेर गएको हो। गोर्खा जनमुक्ति मोर्चा 2ले 2017मा नै टिएमसीसित हात मिलाइसकेको छ भने गोजमुमो 1ले भर्खरै टिएमसीको घटक दल बन्दै चुनाव प्रचारमा लागिसकेको छ। टिएमसी हाइकमान्डको आदेश अनुसार मोर्चा 1का नेता विमल गुरुङ यस समय तराई अनि डुवर्समा टिएमसीको भोट ब्याङ्कको बलियो बनाउन खटिरहेका छन् भने यता पहाडमा विनय तामाङ र अनित थापाहरू पनि हाइकमान्डकै आदेशमा टिएमसीको जनाधार बलियो बनाउन मेहनत गरिरहेका छन्। तर गत लोकसभा चुनावमा उत्तर बङ्गाल र पहाडमा टिएमसीको जस्तो प्रकारले हार भएको थियो, त्यसले गर्दा पनि जीएनएलएफ पार्टीको कन्फिडेन्ट बढेर गएको देखिन्छ। किनभने विमल गुरुङहरूले एनडिएसित नाता तोडे पनि गोरामोमोले तोडेको छैन। पार्टीका एक नेता निरज जिम्बा अहिले पनि दार्जिलिङबाट भाजपा विधायक हुन् भने सांसद राजु विष्ट मार्फत जीएनएलएफ पार्टीले बीजेपीका केन्द्रीय नेताहरूसित लगातार आपसी समझदारी कायम राखेका छन्। यसको मतलब आगामी दिनहरूमा गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जात गोष्ठीको मुद्दाको विषयमा एकै सुत पनि काम भए त्यसको सम्पूर्ण श्रेय अब भाजपा अनि जीएनएलएफ पार्टीलाई जानेछ। अनि यसो भएको खण्डमा पहाडमा जीएनएलएफ पार्टी नै एकपल्ट पुनः सर्वशक्तिमान अनि सर्वस्वीकृत क्षेत्रीय पार्टीको रूपमा अघि आउने निश्चित देखिएको छ।
Kalimpong Arts and Craft Cooperative सोसाइटीलाई सरकारी तौरमा संरक्षण गर्दै यसलाई पुनर्जीवित गर्नुपर्ने माग उठेको छ। विशेष गरी अहिले जिल्ला प्रशासनद्वारा कालेबुङको आर्ट्स एन्ड क्राफ्ट क्षेत्रलाई पुनर्जीवित गर्दै एक समवाय भवन बनाउने पहल भइरहेको विषयमा आपत्ति जनाउँदै सोसाइटीले उक्त समवाय भवन बनाउनको सट्टा पुरानो आर्ट्स एन्ड क्राफ्ट कोअपरेटिभ सोसाइटीलाई नै सम्वर्धन गर्नुपर्ने माग गरेको छ। यस विषयमा आज सोसाइटीका प्रवक्ता सञ्जय विश्वकर्मा अनि महासचिव सृष्टि घतराजले अधिक जानकारी दिँदै सोसाइटीको माग अघि राखेका छन्।
समस्त कालिम्पोङको जनसाधारण महानुभावलाई हामी कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट्सको पक्षबाट धेरै धेरै माने न्यानो अभिवादन। र म सञ्जय विश्वकर्मा, मेरो आमा अनि छेमाले तपाईँको 1900 तपाईँको झन्डै 58-59 सालदेखि आर्ट्स एन्ड क्राफ्ट्समा काम गर्नुहुन्थ्यो। अभाग्यवश छेमा आज बितेर जानुभयो, आमा मेरो जीवितै हुनुहुन्छ, तर कतिवटा अब ओल्ड एजको कारणले हिँड्नु सक्नु हुँदैन, तर उहाँलाई अझै पनि आर्ट्स एन्ड क्राफ्ट्सको सम्पूर्ण मेमोरीहरू थाहा छ। र आज हामी जतिजना छौँ सबै उहाँहरू आर्ट्स एन्ड क्राफ्ट्समा कार्यरत गर्ने हाम्रो दिदीहरू हुनुहुन्छ, यहाँ दाजुहरूको आमा छेमाहरू फ्यामिली नै, यहाँ बहिनीको पनि फुपूहरू सबैले काम गर्नुहुन्थ्यो। र 1988 सालमा आर्ट्स एन्ड क्राफ्ट्स तपाईँको 40 दिन बन्दमा तपाईँको मिड एट्टिजको यो गोर्खाल्यान्ड एजिटेसनमा जलायो। तर त्यहाँदेखि लिएर अहिलेसम्म हाम्रो जुन चाहिँ आर्ट्स एन्ड क्राफ्ट्सको परिवार कतिजना बितेर जानुभयो, कतिजना जीवित हुनुहुन्छ र केही पनि पाएको छैनौँ हामीले अहिलेसम्म पनि। र विशेष तपाईँको यहाँनिर के छ भन्दाखेरि वेस्ट बेङ्गाल तपाईँको खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको पक्षबाट पैसा सेङ्सन भएको छ 2017मा नै आर्ट्स एन्ड क्राफ्ट्सलाई जुन चाहिँ रहेको जमिन छ, रहेको जमिनमा चाहिँ एउटा ठुलो आर्ट्स एन्ड क्राफ्ट्सलाई रिभाइभ गर्ने, जुन चाहिँ आज आर्ट्स एन्ड क्राफ्ट्स रिभाइभ भयो भने हाम्रो पहाडको भाइ बहिनीहरू तपाईँहरू सबैलाई थाहा नै छ, अहिले कोभिडको कारणले गर्दाखेरि म्याक्सिममै जबलेस भएर प्रत्येक प्रत्येक घरमा नै छ।
यो चिजलाई मध्यनजरमा राखेर तपाईँको 2000 जनाले त्यहाँनिर एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँछ, इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँछ। तर कुरा चाहिँ के छ भन्दाखेरि यो 2015देखि नै आर्ट्स एन्ड क्राफ्ट्स रिभाइभ हुनुपर्छ भनेर तपाईँको ट्राइजम हलमा पनि तपाईँको टाउन प्लानिङ अफिसर प्रितम लिम्बुज्यूहरू भयो, हाम्रो खुर्सिद आलम सरहरू भयो, सेक्रेटरिएट लेभलको सम्पूर्ण अफिसरहरू बसेर, डाक्टर विश्वनाथ सरहरू पनि बसेर नै यसलाई रिभाइभ गर्नु भनेको। तर अभाग्यवश तपाईँको 4 वर्ष बित्दा बित्दै गत वर्ष तपाईँको यहाँनिर तपाईँको 21 सेप्टेम्बर 2020 1:30मा सालबारीमा चाहिँ तपाईँको एउटा सभा बसेर आर्ट्स एन्ड क्राफ्ट्सको कुनै पनि सदस्यवर्गलाई कुनै पनि सूचित नगरिकन उहाँहरूले एउटा डिसिसन लिनुभएछ कि अब आर्ट्स एन्ड क्राफ्ट्सको रहेको जग्गामा चाहिँ सम्भव भवन। त सम्भव भवन भनेको 3 तले 4 तले बिल्डिङ हो, जुन चाहिँ बिल्डिङमा चाहिँ तपाईँको जे पनि अब बिजनेस हुनसक्छ बिजनेस पर्पजको लागि, तर त्यहाँनिर आर्ट्स एन्ड क्राफ्ट्सको कुनै चिजै छैन। त हामीलाई दुःख लाग्यो सुनेर, किनभने यो कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट्सलाई त तपाईँको युनेस्कोले पनि एउटा हेरिटेजको दर्जा दिएको हो, युनेस्कोले पनि तपाईँको। त के आज त्यही जग्गामा नै सम्भव भवन बनाउनुपर्छ भने डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हाम्रो कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट्स कोअपरेटिभ सोसाइटीको पक्षबाट एउटा प्रश्न चिन्ह छ कि तपाईँले त्यहाँनिर नै बनाउनु पर्ने। हेरिटेज भनेको तपाईँको हेरिटेज हो, धरोहर भनेको धरोहर हो। अब जस्तो दार्जिलिङमा टोय ट्रेन छ, एउटा हेरिटेज हो, त्यहाँ कसैले जे जस्तो पनि भए तापनि, जस्तो टेक्नोलोजी आज अपग्रेड भए तापनि त्यहाँ कसैले छुनु पाउँदैन भने आज कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट्स जो 124 वर्ष पुगेर अब 125 वर्ष लाग्नु आँटेको छ, ब्रिटिशकालीन हो। र हामीलाई कहाँनिर दुःख लाग्छ भन्दाखेरि चाहिँ आज हाम्रो परिवारहरू जति पनि छ आर्ट्स एन्ड क्राफ्टसित उहाँहरू डिपेन्ड हुनुहुन्थ्यो, रोजीरोटी त्यही कामले नै चल्थ्यो। तर जसले पछि कुनै कसैले पनि आएर आर्ट्स एन्ड क्राफ्ट्सको परिवारहरू के कस्तो छ भनेर कसैले पनि हामीलाई एडमिनिस्ट्रेसनले खोजेन पनि, सोधेन पनि। तर यहाँनिर तपाईँको अब अहिले यो तपाईँको खादी, तपाईँको West Bengal Khadi and Village Industry बोर्डको वेस्ट बेङ्गालको फाइनेन्स डिपार्टबाट 2017मा नै भवन बनाउने तय भएको थियो, पैसा पनि सेङ्सन भएको थियो। तर यहाँनिर 4 वर्ष बादमा फेरि कस्तो प्रकारको एउटा जालसाज कन्सपिरेसी गरिकन चाहिँ सम्भव भवन बनाउनुपर्छ भन्दा चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले दुःख लाग्यो। र आज हाम्रो आर्ट्स एन्ड क्राफ्ट्समा नयाँ कमिटी फर्म पनि भएको छ। कालिम्पोङको जति पनि समाजसेवक समाजसेविकाहरू छ, जति पनि सबैजना आज अगाडि आउनुभएको छ। उहाँहरूको चाहना एउटै छ, आर्ट्स एन्ड क्राफ्ट्स रिभाइभ हुनुपर्छ, हाम्रो भाइ बहिनीले काम पाउनुपर्छ। किनभने त्यही आर्ट्स एन्ड क्राफ्ट्समा काम गर्नेहरूको परिवारको कतिजना बितेर गए तापनि कतिजना त जीवितै हुनुहुन्छ, काम गर्ने अवस्थामै हुनुहुन्छ। उहाँको छोराछोरीहरू पनि अहिले जबलेस हुनुभएको छ, उहाँलाई पनि केही मौका हुन्छ। साथसाथमा अरू रहेको हाम्रो पहाडको भाइ बहिनीहरू जो कतिवटा क्राफ्टको ट्रेनिङ लिएर बसिरहनु भएको छ, उहाँहरू भौतारिरहनु भएको छ, भनेको जग्गामा काम छैन। आज हाम्रो भाइ बहिनीहरू बाहिर गएर काम गर्नु पर्दैछ, धेरै एक्सप्लोइट पनि हुन्छ बाहिरतिर। र एउटा खादी बोर्डले चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी दिने एउटा अवसर प्रदान गर्दा गर्दै पनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले चाहिँ आर्ट्स एन्ड क्राफ्ट्सको यत्रो परिवार हुँदा हुँदै, जीवित हुँदा हुँदै पनि उहाँहरूले कुनै इन्टरिम एसेसमेन्ट नगरिकन केवल दुईजना मात्रै जीवित छ भन्दैछ। म पर्सनली प्रश्न गर्न चाहन्छु, मेरो आमा पनि छ कि मेरो आमालाई आज कसको अधिकार छ कि डेथ सर्टिफिकेट दिने, उहाँ छैन भनेर। जस्तो उहाँ दिदीहरू आर्ट्स एन्ड क्राफ्ट्सको लिभिङ लिजेन्डहरू हुनुहुन्छ, उहाँहरूकै आन्टीहरू बितेर जानुभयो, उहाँकै आमा छेमाहरू बितेर जानुभयो, तर उहाँको एकजना छेमा अहिले पनि हुनुहुन्छ, अलिकति फ्र्याक्चर भएको कारणले हिँडडुल गर्नु सक्नु हुँदैन। She is also a living legend, उहाँ पनि लिजेन्ड हुनुहुन्छ, लिभिङ लिजेन्ड हुनुहुन्छ। आर्ट्स एन्ड क्राफ्ट त यो त तपाईँको एउटा रैयत जमिन हो। आज एडमिनिस्ट्रेसनले कसरी सबोटेज गर्ने कोसिस गरिरहेछ, हामीलाई केही पनि नभनिकन यहाँनिर हाम्रो धरोहरलाई चाहिँ मास्ने कोसिस गर्दैछ। जब 124 वर्ष आर्ट्स एन्ड क्राफ्ट पुग्न लाग्यो भने अब अर्को वर्ष तपाईँको 125 वर्ष पुग्छ। यो आर्ट्स एन्ड क्राफ्ट चाहिँ हामी गोर्खा जातिको लागि एउटा संस्कृति भनौँ, संस्कार भनौँ, एउटा हाम्रो धरोहर हो, हाम्रो चिनारी हो। भोलिदिनमा यहाँनिर तपाईँको सिएए या एनआरसी लागू भयो भने हामीले डकुमेन्टेसन त्यो आर्ट्स एन्ड क्राफ्ट चाहिँ देखाउँछौँ, किनभने हाम्रो गोर्खाहरूको भविष्य ठिक छैन अहिले, गोर्खाहरूको भविष्य ठिक छैन। र गोर्खाहरूको धरोहर, यो एउटा गोर्खाहरूको धरोहरलाई चाहिँ यहाँनिर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले चाहिँ मास्ने कोसिस गर्दैछ। जति पनि एडमिनिस्ट्रेसनहरू हुनुहुन्छ त्यतिखेर उहाँहरू जन्मिनु पनि भएको थिएन, उहाँहरूलाई आर्ट्स एन्ड क्राफ्ट्सको डिटेल इतिहास थाहा पनि छैन। र एकपल्ट चाहिँ हामी चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई एउटा कुरा गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले इन्टरिम एसेसमेन्ट गर्नुहोस्। कालिम्पोङमा अझै पनि पुरानो पुरानो व्यक्तित्वहरू जीवित नै हुनुहुन्छ। यहाँनिर हाम्रो कमिटीमा कालिम्पोङको राम्रो राम्रो सिनियर सिटिजन महानुभावहरू पनि हुनुहुन्छ। र हामी फेरि पनि एकपल्ट डिएमकोमा जानेछौँ। आज हामीले डिएमलाई यहाँनिर तपाईँको To the District Magistrate, Government of West Bengal, Kalimpong District, Kalimpong 734301, subject Revival of Arts and Crafts Industrial Cooperative Society, भनेर हामीले म्याडमलाई यहाँनिर हामीले दिएको छौँ। डिएमलाई, डिएमसित बात गऱ्यौँ, डिएमकोबाट हाम्रोमा रिसिप्ट कपी पनि छ। र अब यसको पश्चातमा डिएम म्यामले के गर्नुहुन्छ, हामीलाई बोलाएर बात गर्नुहुन्छ कि यहाँ हामीलाई नभनिकन समन्वय भवन बनाउनुहुन्छ। यदि हामीलाई केही पनि नभनिकन त्यहाँनिर समन्वय भवन बनाएर हाम्रो आर्ट्स एन्ड क्राफ्ट्सको परिवारलाई केही पनि दिएन भने चाहिँ पक्का हो आज हामी आर्ट्स एन्ड क्राफ्ट्स कम्पेल्ड हुन्छौँ, हामी परिवार हामी सडकमा उत्रिन्छौँ। किनभने हामीले आज हाम्रो धरोहर बचाउनुपर्छ। हामी गोर्खा जाति हो, यहाँ गोर्खा जातिलाई मास्ने कोसिस चाहिँ गर्नु हुँदैन। मेरो पक्षबाट चाहिँ म त्यो भन्न चाहन्छु।
है, यो कालिम्पोङ आर्ट एन्ड क्राफ्ट कमिटीको चाहिँ जेनरल सेक्रेटरी हो। सो म यङ माइन्ड भएर पनि आजको दिनमा म यहाँ कालिम्पोङ आर्ट एन्ड क्राफ्टलाई म सपोर्ट गर्दैछु, किनभने हाम्रो कालिम्पोङ आर्ट एन्ड क्राफ्ट त one of the eldest heritage of Kalimpong हो। र मेरो फुपू बोजू त्यहाँ काम गर्नुहुन्थ्यो र फुपू बोजू त लाइभ हुनुहुँदैन, तर यहाँ कतिजना आन्टीहरू लाइभ हुनुहुन्छ जसले चाहिँ त्यो पहिला काम गरेर आफ्नो घरहरू हेर्नुहुन्थ्यो है। र अहिले कालिम्पोङमा एकदमै अनइम्प्लोइमेन्ट बढेर गएको छ। म डिएमलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि यो छिटोभन्दा छिटो रिभाइभ होस् र आर्ट एन्ड क्राफ्टको मेम्बर चाहिँ there is not only two member, there are many more live members. र मेरो फुपू बोजू खसेर जानुभए तापनि मेरो आमा हुनुहुन्छ, जसमा चाहिँ मेरो फुपूले मेरो आमालाई कामहरू सिकाउनु भएको थियो। They are willing to work, so please I request everyone come and let's support the Kalimpong Art and Craft Committee. Thank you.
Dhobidhara ex leprosy सोसाइटीले गत 30 जनवरीको दिन लेप्रोसी दिवस पालन गर्यो। सोसाइटीका सभापति तुलसा सुब्बा अनि सचिव कुमार राईको तत्परतामा आयोजित कार्यक्रममा धोबीधारा क्षेत्रका पूर्व लेप्रोसी बिमारीहरू उपस्थित रहेका थिए। सभामा विशेष गरी पूर्व लेप्रोसी बिमारीहरूलाई सरकारबाट पाउने सुविधा अनि सहुलियतहरूबारे चर्चा परिचर्चा गर्दै यसबारे जिल्लापाललाई सोसाइटीको माध्यमबाट एउटा ज्ञापन पत्र चढाउने निर्णय लिएको छ।
नमस्ते, म धोबीधारा निवासी, म Kumar Rai, ex leprosy society secretary. र यहाँ सरकारको नजरमा लेप्रोसी छैन, निर्मूल भएको छ भनेर भनिन्छ। तर हाम्रो धोबीधारामा 100 घर, 100 परिवार छौँ हामी आजसम्म। र सरकारद्वारा जुन चाहिँ पाउनुपर्ने सहुलियत हामीले राम्रोसँग पाएका छैनौँ। र अनि हामीले के अरे यसो सोधखोज गर्दाखेरि सरकारद्वारा हाम्रो नानीहरू लेखापढी छ र लेखापढा भएको नानीहरू छ र उहाँहरूले के अरे हामीले जुन चाहिँ पाउनुपर्ने सहुलियत र हाम्रो नानीहरूले पनि पाउनुपर्ने सहुलियत हामीले पाएको छैनौँ। र हामी अब के अरे त्यो सहुलियतको लागि हामी खोजमिल गर्नेछौँ र हामीले पाउँछौँ भन्ने आशा छ। धन्यवाद।